नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता सम्पन्न। 3 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडाध्यक्षको चुनाव हुने।
बैंकिङ सेवा नपुगेका स्थानीय तहमा तत्काल बैंकको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई अर्थमन्त्रीको निर्देशन। 19 स्थानीय तह बैंकिङ सेवाबाट बञ्चित।
तनहुँको भानु नगरपालिकामा चितुवा आतंक कायमै। परम्परागत पासोमा तेस्रो चितुवा पर्यो। चितवन राष्ट्रिय निकुञ्जमा छाडिने।
अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती कारबम विस्फोट, 7 जनाको मृत्यु, 7 जना घाइते।
र बंगलादेशमा जारी महिला भलिबलमा अपराजित रहँदै नेपाल फाइनलमा उपाधीका लागि आज पराजित माल्दिभ्ससँग भिड्ने। अब सगरमाथा प्राइम समाचार विस्तारमा। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आज उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त रहेको 52 पद पूर्तिका लागि आज मनोनयन दर्ता गराइएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा, प्रदेशसभा सदस्य तथा स्थानीय तहका विभिन्न पदाधिकारी चयन गर्न मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बुधबार मनोनयन दर्ता भएको छ। रिक्त रहेका विभिन्न 52 पदमा आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेको समय सीमाभित्र रहेर दलहरूले बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्ताका लागि स्थानीय तहका वडाध्यक्ष पदको उम्मेद्वारले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पेश गरेका थिए भने गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेद्वारले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सम्बन्धित गाउँपालिका वा नगरपालिकाको कुनै वडाको मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पेश गरेका थिए। भक्तपुरमा क्षेत्र नम्बर 1 कमा प्रदेशसभा सदस्यका लागि हुने उपनिर्वाचनमा 6 जनाले मनोनयन दर्ता गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट देवी प्रसाद ढकालले मनोनयन दर्ता गराउँदा काङ्ग्रेसका कृष्ण भणेल, नेपाल मजदुर किसान पार्टीका निरज लवजु, समाजवादी पार्टीका सुदर्शन मुनकर्मी, राप्रपा संयुक्तका रामशरण लामिछाने र साझा पार्टीबाट सुरज प्रधानले मनोनयन दर्ता गराएका हुन्। सुनसरीको धरानमा मेयर र एक वडाध्यक्ष पदका लागि उम्मेदवारी मनोनयन दर्ता भएको छ। धरान उपमहानगरपालिकाले मेयर पदको उपनिर्वाचनका लागि 23 जनाको उम्मेदवारी परेको जनाएको छ। प्रमुख दुई पार्टी नेपाली काङ्ग्रेसबाट तिलक राईले र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रवीण राईले मनोनयन दर्ता गराएका छन्। पाँचथरमा हुने उपनिर्वाचनका लागि 6 दलले मनोनयन दर्ता गराएका छन्। फाल्गुनन्द गाउँपालिकाको अध्यक्षमा 8 जना, फिदिम नगरपालिका वडा नम्बर 1 को वडाध्यक्षमा 7 जना र हिलिहाङ गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्षमा 6 दलबाट उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। त्यस्तै दाङमा घोराई उपमहानगरपालिका वडा नम्बर 16 को अध्यक्ष पदका लागि 7 जनाले मनोनयन दर्ता गराएका छन्। नेकपाबाट सुरेश बहादुर केसी, नेपाली काङ्ग्रेसबाट ताराबहादुर डाँगी, राप्रपाका प्रकाश केसी, समाजवादी पार्टीबाट विमला पुन लगायतले मनोनयन दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराहीले जनाएको छ। त्यस्तै महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्ष पदका लागि जनमुक्ति पार्टी नेपालका ईशराजुल धोनिया, नेपाल कम्युनिस्ट पार्टीबाट विक्रम चौधरी, समाजवादी पार्टीबाट रामजानकी यादव, नेपाली काङ्ग्रेसका विजय कुमार यादव, सीके राउतको जनमत पार्टीकी अञ्जनी देवी मण्डलको मनोनयन दर्ता भएको छ। त्यस्तै 9 जना उम्मेद्वारले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराएका छन्। मटिहान वडा नम्बर 6 को वडा अध्यक्षका लागि 6 जना, बलवा नगरपालिका वडा नम्बर 2 को लागि 8 जना, बलवा नगरपालिकाकै वडा नम्बर 8 को अध्यक्षका लागि 12 जनाले मनोनयन दर्ता गराएका छन्। यसैगरी सङ्खुवासभाको मकालु गाउँपालिकाको अध्यक्ष पदको उपनिर्वाचनका लागि 7 जनाले मनोनयन दर्ता गराएका छन्। यता खाँदबारी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको उम्मेदवारीमा नेकपाबाट भरत घिमिरे र नेपाली काङ्ग्रेसबाट विक्रम गुरुङको उम्मेदवारी परेको निर्वाचन कार्यालय सङ्खुवासभाले जनाएको छ। त्यस्तै सप्तरीमा एक पदका लागि 7 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। उम्मेदवारी दर्ता गर्नेमा नेकपाका तर्फबाट अच्छेलाल यादव, काङ्ग्रेसका तर्फबाट शिवनारायण मण्डल र राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट प्रमिला देवी यादव छन्। राजपाका उम्मेद्वार यादवलाई समर्थन जनाउँदै समाजवादी पार्टीले भने आफ्नो दलबाट उम्मेदवारी मनोनयन दर्ता गराएन। स्थानीय तहको एक नगर प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 गाउँपालिका उपाध्यक्ष सहित 43 वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ भने 14 गते विभिन्न 52 पदपूर्तिका लागि उपनिर्वाचन हुने तय भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुगम क्षेत्रमा बस्न लागि पर्ने कर्मचारीलाई प्रमोसन गर्ने पक्षमा सरकार नरहेको बताउनु भएको छ। मन्त्री पण्डितले प्रमोसनका लागि नम्बर नपुग्दा दुर्गम क्षेत्रमा जान चाहने कर्मचारीहरूको नियत सही नभएको उल्लेख गर्दै उनीहरूमाथि पनि कडा निगरानी राख्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उहाँले सुगम क्षेत्रका बस्न मरिहत्ते गर्ने कर्मचारीलाई सरकारले प्रमोसन नगर्ने कानुनी व्यवस्था गर्न लागेको पनि बताउनुभयो। मन्त्री पण्डितले कर्मचारीहरूको सरुवा र पदस्थापन उनीहरूको अनुकूलतालाई पनि ध्यानमा राखेर चक्रीय प्रणाली अनुसार हुने गरी कानुन व्यवस्था गर्न पर्ने व्यवस्था आएको पनि स्पष्ट पार्नुभयो।
विशिष्ट श्रेणी र प्रथम श्रेणीको सरुवा र त्यसको पदस्थापन सम्पूर्ण कुरा मन्त्री परिषदले नै गर्ने भएकोले गर्दाखेरि चक्रिय प्रणालीको कुरा हो। यो अहिले हामीले पहिलो पटक ल्याउँदैछौँ र यसको प्रयोग मूल रूपमा मैले आफूले पनि स्टडी गर्न जाँदाखेरि सबैको सल्लाहले गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतमा प्रयोग भएको रहेछ। हामीले चाहिँ भौगोलिकको निम्ति हामीले पहिला एउटा चाहिँ सहसचिवको नेतृत्वमा पुनर् चाहिँ मूल्याङ्कन गर्नुपर्ने भएकोले गर्दा एउटा टोली बनाएर त्यसले काम गरिरहेको, कति गरेको छ, फाइनलमा पुगी नसकेको, यो ऐन आइसकेपछि त्यो पनि आउला।
मन्त्री पण्डितले विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरूको सरुवा तथा पदस्थापन गर्ने अधिकार भने मन्त्री परिषदमा निहित रहने अडान पनि राख्नु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायुसेवा निगमलाई सुधार गरी माथि उठाउनुको विकल्प नभएको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले निगमलाई सुधार गर्न नसके सञ्चालनको कुनै अर्थ नहुने बताउनुभयो। निगमलाई सुधार गर्नका लागि पर्यटन मन्त्रालयले बनाएको समितिको प्रतिवेदनका आधारमा राष्ट्रिय ध्वजावाहकको सुधार कार्य अघि बढाउने मन्त्री भट्टराईको भनाइ छ। उहाँले रणनीतिक साझेदार भित्र्याउने, व्यवस्थापन करारमा दिने लगायतका विकल्प खोजेर निगमको सुधार गरिने पनि बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020मा पर्यटन उपभोक्ताका अधिकारलाई सरकारले प्राथमिकतामा राखेको मन्त्री भट्टराईले बताउनुभयो। उहाँले आन्तरिक 400 र अन्तर्राष्ट्रिय 100 उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने गरेको भन्दै त्यसैका कारण ट्राफिक समस्या आएको जिकिर गर्नुभयो।
राजनीतिक तहमा तर अरू तहमा पनि चेतना बढाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। त्यो भिआइपी युज गर्दैमा एकदमै आफ्नो स्तर माथि बढ्ने, युज नगर्दा नबढ्ने पनि होइन।
बैठकमा सांसदहरूले निगमले आर्थिक अवस्थाका साथै गुणस्तरमा पनि सुधार गर्न नसके बन्द गर्दा हुने धारणा राखेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकिङ सेवा नपुगेका स्थानीय तहमा पनि तत्काल ब्याङ्कको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले 19वटा स्थानीय तहमा अझै ब्याङ्क स्थापना हुन नसकेको भन्दै ती ठाउँहरूमा पनि तत्काल बैंकिङ सेवा सञ्चालन गर्न नेपाल राष्ट्र बैंकलाई सचेत गराउनु भएको हो। मुलुक सङ्घीयतामा गएसँगै स्थानीय तहमा अधिक आर्थिक क्रियाकलाप हुन थालेकाले सबै स्थानीय तहमा बैंकिङ सेवा स्थापना गर्न ढिलाइ गर्न नहुने अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
1.5 वर्ष लगातार प्रयास गर्दा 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 अब अहिले आएर करिब 19वटा या त्योभन्दा कम कतिवटामा बाँकी छ ब्याङ्किङ सेवा पुग्नलाई। मेरो अनुरोध के छ भने त्यो बाँकी क्षेत्रहरूमा पनि ब्याङ्क सेवा पुगुन् र त्यो सेवा चाहिँ फेरि एकदमै दुर्गम ठाउँमा मात्रै होइन, कतिपय सुगम भनिएका प्रदेशहरूमा पनि बाँकी छ। त्यसो हुनाले अब मैले चाहिँ यो पुस मसान्तभित्रमा कुनै न कुनै रूपमा ब्याङ्किङ सेवाको पहुँच ती स्थानीय तह बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कलाई मैले त्यसमा अलिक तागतका साथ काम गर्न अनुरोध पनि गरेँ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले नेपाल राष्ट्र बैंकको निर्देशनहरूको पूर्ण पालना गर्न सबै बैंक तथा वित्तीय संस्थालाई कडा निर्देशन दिनुभयो। उहाँले इमान्दार ढङ्गले काम नगर्ने बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई पनि बैंकिङ कसुर अन्तर्गत कडा कारबाही गर्ने चेतावनी पनि दिनुभयो।
र सम्पूर्ण कर्मचारी मित्रहरूले पनि राष्ट्र बैंकका निर्देशनहरूलाई अद्यावधिक पढेर र ती निर्देशन बमोजिम चाहिँ अगाडि काम गर्नुहुनेछ। यदि अनियमितता गरेकोहरूलाई कुनै पनि हालतमा कानुनको कठाघारामा ल्याउनको लागि नेपाल राष्ट्र बैंक कटिबद्ध छ। ब्याङ्किङ कसुर ऐन यहाँहरूले हेरिरहनै भएको छ। त्यसमा परेपछि के हुन्छ त्यसको परिणति पनि यहाँहरूले चाहिँ बुझ्नु भएको छ। त्यसले गर्दा आज तपाईँहरूले इमान्दारितापूर्वक, वफादारितापूर्वक, कर्तव्यनिष्ठ र अनुशासित भएर काम गर्नुभयो भने तपाईँहरूको भोलिको भविष्य सुनिश्चित छ।
डेप्युटी गभर्नर शिवाकोटीले बैंक तथा वित्तीय संस्थाहरूमा अनियमितता गर्नेलाई बैंकिङ कसुर ऐन अन्तर्गत कारबाही हुने पनि स्मरण गराउनु भएको छ।
सरकारले नेपालमा जासुसी गर्ने विरुद्ध प्रति जासुसी गर्ने गरी संयन्त्र निर्माण गर्ने कानून संसदमा दर्ता गराएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउने निर्णय गरेको सरकारले संसदमा दर्ता गरेको विधेयकमा विभाग अन्तर्गत प्रति जासुसी कार्यालय राख्ने परिकल्पना गरेको छ। विधेयकमा नेपालको जासुसी गर्नेलाई चुनावमा सहभागी हुन रोक लगाउने मात्रै व्यवस्था राखिएको छैन, सरकारको समेत आलोचना गर्न नपाइने व्यवस्था गरिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
नेपालमा गुप्तचर संयन्त्रका रूपमा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउन भन्दै केही समय अघि गृह मन्त्रालय अन्तर्गत रहेको विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाने निर्णय गरिएको थियो। सरकारको यस निर्णयको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले चर्को विरोध गरेको थियो। प्रधानमन्त्री कार्यालयलाई अनावश्यक रूपमा बलियो बनाउन खोजेको आरोप कांग्रेसले लगाएको थियो। प्रधानमन्त्री कार्यालय अन्तर्गत सबै कार्यालय लगेर शक्ति केन्द्रीकरण गर्न खोजेको आरोप कांग्रेसको छ। यति बेला भने अनुसन्धान विभाग अन्तर्गत नै प्रतिजासुसी संयन्त्र निर्माण गर्ने व्यवस्था सहितको विधेयक सरकारले संसदमा दर्ता गराएको छ। विधेयकमा विभाग अन्तर्गत रहने प्रतिजासुसी संयन्त्रलाई रक्षात्मक, प्रतिरक्षात्मक र प्रतिकारात्मक कार्य सञ्चालन गर्न अधिकार दिन प्रस्ताव गरिएको छ। विधेयकले प्रतिजासुसीका लागि सूचना सङ्कलन गर्न संदिग्ध वा निगरानीमा रहेका व्यक्ति, सङ्घ र संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानी, अनुगमन र इन्टरसेप्सन गर्न तथा अभिलेख राख्न समेत अधिकार दिएको छ। सरकारले विवरण मागेमा computer, telephone, internet, mobile phone र दूरसञ्चार सेवा प्रदायकले विवरण उपलब्ध गराउनु पर्ने बाध्यात्मक व्यवस्था समेत विधेयकमा गरिएको छ, जसलाई सरकारले अनुसन्धान विभागलाई बलियो बनाउने विषयका रूपमा व्याख्या गरेको छ।
अहिले हामीले जुन हाम्रो इन्टेलिजेन्स अर्गनाइजेसन छ त्यसलाई नयाँ ढङ्गले हामीले रिअर्गनाइज गर्दैछौँ र यो अहिले गृहको मातहतबाट यो अहिले प्रधानमन्त्रीको कार्यालय मातहतमा यो गएको हुनाले चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ यसलाई अहिले हामीले चाहिँ पुनर्सङ्गठित गर्दैछौँ, व्यवस्थित गर्दैछौँ।
विधेयकमा सूचना सङ्कलन गर्न मुलुकभित्र र बाहिर गोप्य अभियान सञ्चालन गर्ने समेत अधिकार दिने प्रस्ताव गरिएको छ। नेपालको जासुसीमा संलग्न हुनेलाई चुनावमा सहभागी हुन रोक लगाउनेदेखि सरकारको आलोचना समेत गर्न नपाइने व्यवस्था प्रस्तावित विधेयकमा छ। विधेयकले परिकल्पना गरेको विशेष संयन्त्रलाई सञ्चालन गर्ने समितिको व्यवस्था गरिएको भए पनि त्यसको प्रमुख जिम्मेवारी भने प्रधानमन्त्रीलाई दिने प्रस्ताव गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूसँगको परामर्शपछि मात्र मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। मन्त्री परिषद पुनर्गठनका लागि प्रधानमन्त्री ओलीले उपनिर्वाचनसम्म कुर्ने संकेत देखिन थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीका शीर्ष नेताहरूसँगको परामर्शपछि मात्र मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मात्र परामर्श गर्दा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन गाह्रो हुने भएपछि ओली र वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल र नेता वामदेव गौतमसँग पनि सल्लाह गर्ने सोचमा पुगेका हुन्। त्यसो त मन्त्रीहरूको छनौट गर्ने अन्तिम अधिकार प्रधानमन्त्रीसँग सुरक्षित छ, तर एकलौटी निर्णय गर्दा पार्टी सञ्चालन गर्न कठिनाई हुने भएपछि प्रधानमन्त्री यति बेला तीव्र सल्लाहमा छन्। तर प्रधानमन्त्रीको यो चाललाई राजनीतिक विश्लेषक भने राम्रो भन्दा आफ्नो मान्छे कसरी ल्याउने भन्ने प्रपञ्च मात्र भएको दावी गर्छन्।
प्रधानमन्त्रीले यो स्वास्थ्य र अरू विभिन्न कारणले आफ्ना खास टिमका मानिसहरूलाई पदमा लैजाने आशयबाट यो गरे जस्तो देखिन्छ। अब प्रचण्ड पनि यो मामलामा कसरी सँगसँगै बगेर गएका छन् त्यो एउटा विचारणीय भएको छ।
प्रधानमन्त्री मन्त्री हटाउने र राख्ने सल्लाहमा लागि परेको बेलामा नयाँ मन्त्री को को हुने भनेर विभिन्न खालका अड्कलबाजी हुन थालेका छन्। नेकपामा सचिवालय सदस्य मध्येबाट महासचिव विष्णु पौडेलको नाम मन्त्रीमा चर्चा भए पनि उनी पार्टी काममै केन्द्रित हुने भएका छन्। स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, देवेन्द्र पौडेल, हरिबल गजुरेल, पम्फा भुसाल, छविलाल विश्वकर्मा र जनार्दन शर्मा मन्त्री बन्ने होडमा लागेका छन्।
मन्त्रीमण्डल गठन पुनर्गठन यो वेस्टमिनिस्टर प्रणाली र हाम्रो संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्रीको इच्छा चाहनामा भर पर्ने कुरा हो र जनताले हामीले संविधान बनाइसकेपछि संविधानमा लेखेका प्रतिबद्धताहरूसहित निर्वाचन घोषणापत्रमा प्रस्तुत गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन् भन्ने जनताको निकै सक्रियतापूर्वक चाहना, चासो र सरोकार प्रकट भएको हामी पाउँछौँ।
त्यस्तै उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गराई मन्त्री बनाउने तयारीमा नेकपा छ। सभामुख र उपसभामुख एउटै दलबाट बन्न नपाइने संवैधानिक व्यवस्थापछि नेकपाले तुम्बाहाम्फेलाई राजीनामा गराउने तयारी गरेको छ। यी बाहेक अग्नि सापकोटा, कृष्णगोपाल श्रेष्ठ, प्रेमबहादुर आले, यज्ञ सुनार र पार्वत गुरुङ लगायतका नेताहरू मध्येबाट पनि नयाँ मन्त्रीमण्डलमा चयन हुन सक्ने अनुमान गरिएको छ। तर प्रधानमन्त्री ओलीलाई यसपटक मन्त्री छान्दा पार्टीभित्रको गुट मात्र होइन, जाति, क्षेत्र, लिङ्गको आधारमा पनि मन्त्री परिषद समावेशी बनाउनु पर्ने दबाब पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले वर्तमान सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अनुसार काम नगरेको बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले हेटौँडामा गरेको प्रशिक्षण कार्यक्रम समापनपछि सञ्चारकर्मीहरूसँग बोल्नुहुँदै नेता उपसभापति निधिले वर्तमान सरकारले संवैधानिक व्यवस्था अनुसार काम नगरेको बताउनुभयो। सरकारको कार्यशैली एकदलीय तानाशाही खालको भएको उहाँको आरोप छ।
सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सिद्धान्त अनुसार काम गरिरहेको छैन, संविधानको व्यवस्था अनुसार काम गरिरहेको छैन। सङ्घीयतालाई बलियो पार्नको सट्टामा सङ्घीयतालाई कमजोर पार्ने र एकदलीय तानाशाही लाद्नेतिर गइरहेको छ कि भन्ने भान भइरहेको छ।
नेता निधिले संवैधानिक प्रणालीलाई कमजोर पार्ने, राज्यका अङ्गहरूमाथि नियन्त्रण गर्न खोज्ने, सी विचारधाराबारे प्रशिक्षण चलाउने लगायतका गतिविधिले देशलाई अधिनायकवादतर्फ उन्मुख गराउन खोजेको प्रष्ट हुने दावी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा नेपालको 4 दिने भ्रमण गरिरहेका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले दोस्रो दिन राजनैतिक भेटवार्तामा व्यस्त भएका छन्। राष्ट्रपति हमिदले बुधबार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग राजनैतिक भेटवार्ता गर्नुभएको छ। सन्तोष बीके थापाको रिपोर्ट।
नेपालको 4 दिने भ्रमणमा रहेका बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद दोस्रो दिन राजनैतिक भेटवार्तामा व्यस्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणका लागि राष्ट्रपति हमिद मंगलबार नेपाल आएका हुन्। हमिदले उनका नेपाली समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गरेका छन्। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको छ। लगत्तै राष्ट्रपति हमिदले उपराष्ट्रपति नन्दबहादुर पुनसँग भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा हमिदले नेपालको ऊर्जाबाट बंगलादेशले पनि लाभ लिन चाहेको बताएका छन्। राष्ट्रपति हमिदले बुधबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता सम्पन्न गरेका छन्। प्रधानमन्त्री ओलीसहित परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री युवराज खतिवडा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव लगायतको सहभागितामा भेटवार्ता भएको हो। राष्ट्रपति हमिदले बुधबार बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। अध्यक्ष प्रचण्डसँगको भेटमा राष्ट्रपति हमिदले नेपालको परिवर्तनमा प्रचण्डको भूमिका महत्त्वपूर्ण रहेको बताएका थिए।
राजनैतिक भेटवार्ताका क्रममा राष्ट्रपति हमिदले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। त्यस अगाडि नै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रपति हमिदलाई भेटेका थिए। मंगलबार नेपाल आएका राष्ट्रपति हमिदलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेकी थिइन्। त्यस लगत्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँगको भेटवार्तामा राष्ट्रपति हमिदले नेपाल र बंगलादेश घनिष्ठ मित्र भएको उल्लेख गर्दै त्यसको अधिकतम फाइदा लिन आग्रह गरेका थिए। मन्त्री गेवालीले राष्ट्रपति हमिदसँग व्यापार प्रवर्धन, पर्यटन लगायतका विषयमा कुरा भएको जानकारी दिएका छन्। बंगलादेशको 19औं राष्ट्रपति हमिद यसअघि बंगलादेशको नेसनल पार्लियामेन्टमा सभामुख बनेका थिए। 75 वर्षीय राष्ट्रपति हमिद सन् 2071 को बंगलादेश स्वतन्त्रता आन्दोलनदेखि सक्रिय राजनीतिमा रहिआएका थिए। राष्ट्रपति हमिद शुक्रबार स्वदेश फर्किनेछन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि तनहुँको भानु नगरपालिकामा चितुवा आतंक कायमै, परम्परागत पासोमा तेस्रो चितुवा पर्यो, चितवन राष्ट्रिय निकुञ्जमा छाडिने। अदुवामा विभिन्न रोगको संक्रमणका कारण उदयपुरका किसान चिन्तित, सम्बन्धित कृषि कार्यालयमा धाउँदा पनि समाधान भेटिएन। र अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती कारबम विस्फोट, 7 जनाको मृत्यु, 7 जना घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा अवैतनिक वाणिज्य दूतहरूको अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले आज काठमाडौँमा एक समारोहका बीच विश्वका विभिन्न मुलुकका अवैतनिक वाणिज्य दूतहरू सहभागी रहेको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभएको हो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सहयोग गर्न अवैतनिक वाणिज्य दूतहरूलाई आह्वान गर्नुभयो। उहाँले नेपाल सरकारले सन् 2020मा कम्तीमा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिएको भन्दै त्यसमा साथ दिन सबै देशका अवैतनिक वाणिज्य दूतहरूलाई आह्वान गर्नुभयो। त्यस अवसरमा उहाँले वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्य मुलुक भएको भन्दै लगानी गर्न पनि बाह्य मुलुकका लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालको ऊर्जा, पर्यटन, कृषि र उद्योगमा लगानी गरे उच्च प्रतिफल प्राप्त गर्न सकिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाइ छ।
Nepal is observing the year 2020 as Visit Nepal Year with the target of welcoming at least 2 million tourists from abroad. To make this event a grand success, we count your support and cooperation. It is a great opportunity to promote people-to-people relations between our respective countries. It will help promote business, sustain trade, and promote investment, among others. The economic benefits that accrue from this will be in circular motion and will be beneficial for all.
मन्त्री ज्ञवालीले नेपालमा आर्थिक विकासको गतिले तीव्रता पाएको भन्दै त्यसबाट आउने मुनाफाको लाभ लगानीकर्ताहरूलाई हुने पनि स्मरण गराउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि सरकारले बाह्य लगानी भित्र्याउने योजना अघि सारेको भन्दै बाह्य लगानीकर्ताहरूले उच्च प्रतिफल पाउने गरी आवश्यक व्यवस्था मिलाइएको दावी पनि गर्नुभयो। चितुवा आतंक भइरहेको तनहुँको भानु नगरपालिका 1 जामुने गैरा स्थित भीमसेन थुम्की सामुदायिक वनमा स्थानीयले बनाएको पासोमा मंगलबार पोथी चितुवा परेको छ। यसअघि दुई भाले चितुवा पासोमा परे पनि भानुमा चितुवा आतंक रोकिएको छैन। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
भानु नगरपालिकाका चारवटा वडामा चितुवा घर घरमै आए आक्रमण गर्ने क्रम बढेपछि चितुवा आतंक रोक्न अनेक प्रयास जारी छन्। तिनै प्रयासमध्ये परम्परागत खोरमा बाख्रा राखेर पासो थाप्ने काम। यसअघि दुई भाले चितुवा परेकोमा मंगलबार पोथी चितुवा पासोमा परेको हो। चितुवा नियन्त्रणका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषबाट विज्ञसहितको टोली खटाएको एक हप्तामा एउटा चितुवा खोरमा परेर नियन्त्रणमा लिइएको छ। खोरमा परेको चितुवाको आवश्यक स्वास्थ्य परीक्षण गरेर रेडियो कलर लगाएर सुरक्षित रूपमा चितवन राष्ट्रिय निकुञ्जमा छोडिने बताइएको छ।
घाउचोट रहेछ भने त्यसलाई उपचार, केही समय उपचार गरेर त्यसलाई एउटा रेडियो कलर लगाएर चाहिँ जङ्गलमा छोड्छौँ र यो कहाँ जान्छ यसको गतिविधिहरू निरीक्षण चाहिँ रेडियो कलर लगाएपछि रेडियो कलरबाट यसका सम्पूर्ण गतिविधिहरू थाहा हुन्छ। यो कहाँ जाँदैछ, के गर्दैछ, या जनताको आशंका के पनि छ भने यो फर्केर आउँछ कि भन्ने हुन्छ, त्यसो आउँदैन। त्यसको हामी एकदम रेगुलर मोनिटरिङ गर्छौँ। अहिले हामी चितवन राष्ट्रिय निकुञ्ज पठाउँछौँ।
नगरपालिकाको 1, 2, 3 र 4 मा 1.5 वर्षको अवधिमा चितुवाले आक्रमण गर्दा 6 जना बालबालिकाको ज्यान गएको छ भने 4 जना बालबालिका घाइते भएका छन्।
गत असोज 16 र कार्तिक 11 गते पनि काठको खोरमा पारेर दुईवटा भाले चितुवा नियन्त्रणमा लिइसकिएको छ। मंगलबार बिहान खोरमा परेको पोथी चितुवा नियन्त्रणमा लिएसँगै स्थानीय हर्षित भएका छन्। तर स्थानीयमा चितुवा पुनः मानवबस्तीमा आएर आक्रमण गर्ने चिन्ता भने घट्न सकेको छैन।
बच्चाहरूलाई छिटो छिटो गरेर कति बेला खुलाउने र कति बेला घरभित्र ढोका थुनेर राखौँला भन्ने साह्रै पिर लाग्छ सर। अनि म चाहिँ नाता नातिनीले यही ठाउँमा हो, म यही भानु एकमा बसेको छु नाता नातिनी पालेर, तर मलाई साह्रै डर लाग्छ सर। त छिटो छिटो गरेर सबै वनका चाहिँ सकिए हुन्थ्यो, सबै आमाहरू बाबाहरू सबै ढुक्क हुनुहुन्थ्यो भन्ने चाहिँ हामीलाई धेरै आशा छ।
काठको खोरमा परेर चितुवा नियन्त्रणमा आए पनि बालबालिकामाथि चितुवाको आक्रमण रोकिएको छैन। भानुका जंगलमा थुप्रै संख्यामा चितुवा रहेको अनुमान गरिएको छ। चितुवा नियन्त्रणका लागि काठको खोर प्रभावकारी हुने देखिएपछि प्रभावित क्षेत्रका सामुदायिक वनमा 9वटा खोर निर्माण गरी बाख्रासहितको पासो थापिएको छ। चितुवा नियन्त्रणका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषका 6 विज्ञ टोली पनि परिचालित छन्। कोषका विज्ञ डाक्टर नरेश सुवेदीको नेतृत्वमा खटिएको टोलीले भानुका जंगलमा भएका चितुवा नियन्त्रणका लागि एसियाका विभिन्न देशमा प्रयोग गरिएका प्रविधि परिचालन गर्ने भएको छ। स्थानीय स्तरमा गरिएका प्रयासहरूले चितुवा पूर्ण रूपमा नियन्त्रणमा लिन नसकिएपछि स्थानीय प्रशासनले चितुवा मार्नेसम्मको अधिकार दिएर विशेष सुरक्षा दस्ता समेत परिचालन गरेको छ। अहिलेसम्म 6वटा चितुवा नियन्त्रणमा आए पनि चितुवा आक्रमण नरोकिएकाले आफ्ना बालबालिकालाई संरक्षणमा ध्यान दिन स्थानीय सरकारले सचेत गराएको छ।
हामीले एउटा सफलता हासिल गऱ्यौँ भन्ने पक्षमा हामी खुसी छौँ, तर यसले अर्को दुर्घटना निम्त्याउँछ कि फेरि भनेर पनि त्यत्तिकै हामी सशङ्कित छु म। त्यस कारणले सबैलाई म के भन्न चाहन्छु भने अब 2-4 दिन दिदीबहिनीहरू पनि जङ्गलमा नगइदिने र सबैले आफ्ना बच्चाहरू अब नछोडिदिएर घर घरमा आफ्नै साथमा राखेर सुरक्षित बनाइदिनका निमित्त अपिल गर्छु।
नरभंशी चितुवाको आक्रमण बढ्दै गएपछि चितुवा प्रभावित क्षेत्र साँझ नपर्दै सुनसान हुने गरेको छ। यस क्षेत्रका बासिन्दाको दैनिकीमा समेत परिवर्तन आउनुका साथै विद्यार्थीहरूको पठन पाठनमा समेत असर परेको छ। बुढो र घाइते भएको खण्डमा चितुवा आक्रामक हुने र जंगलमा आहाराको अभाव हुँदै गएपछि वैकल्पिक आहाराको खोजीमा चितुवाले मान्छेमाथि आक्रमण गर्ने गरेको अध्ययनकर्ताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
उदयपुरका किसानहरूले मुख्य नगदे बालीको रूपमा लगाउँदै आएको अदुवामा विभिन्न रोग लाग्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। अदुवामा गानो कुहिने, गबारो र पात बेरुवा लगायतका विभिन्न रोगको संक्रमण देखिन थालेपछि कृषकहरू चिन्तित बनेका हुन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
उदयपुरका किसानहरूले पछिल्लो समय मुख्य नगदे बालीका रूपमा अदुवा खेती गर्दै आएका छन्। नगदे बालीका रूपमा अदुवा रोपेका किसानको अदुवामा माउ झिकिसकेपछि रोगको संक्रमण देखा परेको छ। खाद्य बाली मासेर लगाएको व्यावसायिक अदुवा खेती रोगले सखा पारेपछि यतिबेला कटारी नगरपालिकाको 11 र 12 नम्बर वडाका किसानहरू चिन्तित बनेका छन्। किसानले लगाएको अदुवामा गानो कुहिने, गबारो तथा बेरुवा लाग्ने जस्ता संक्रमण देखा परेको छ। सुरुमा गानो कुहिने र पछि पहेँलिँदै क्रमशः बोटै मरेर जाने समस्या आएपछि किसानहरू अनेक उपाय गरिरहेका छन्। अदुवाको रोग निको पार्न उनीहरू नगरपालिकाको कृषि शाखा र कृषि ज्ञान केन्द्रसम्म पुग्दा पनि रोगको उपचार भेटिएको छैन।
यो अदुवा चाहिँ खोइ अब रोग चाहिँ के पत्ता लाग्न सकेको छैन। तर खास चाहिँ यसो विचार गर्दाखेरि यो भाइरसै हो जस्तो लाग्छ।
भाइरस अहिलेसम्म कृषि कार्यालयहरू यताउति नगरपालिका कार्यालय देखाउनु भएको छैन?
अहिलेसम्म देखाइएको छैन।
अनि देखाएको भए त केही पत्ता लाग्थ्यो र उपचार हुन्थ्यो होला नि।
लाग्थ्यो होला, अब पहिला थिएन यो रोग, अहिले देखा परेको।
अदुवामा देखिएको रोगले करोडौं रुपियाँको क्षति भएको किसानहरूको भनाइ छ। अदुवाको फल लाग्ने बेलामा एकाएक देखा परेको गानो कुहिने रोगले ठूलो परिमाणमा क्षति भएको हो। गानो कुहिन थालेपछि बिक्रीका लागि बजारसम्म पुर्याउँदा समेत बिक्री नहुने समस्या देखिएको छ, जसले गर्दा थोक विक्रेता व्यापारीले नै किन्न छाडेपछि किसानहरू थप समस्यामा छन्। अदुवा बेचेरै छोराछोरीको पढाइ खर्च, नुनतेलदेखि घरायसी समस्या टार्ने कृषकहरू अदुवामा रोग लाग्न थालेपछि चिन्तामा छन्।
ठाउँमा रहेको अदुवा रोग नलागेको अदुवा यो खालको हो। यो खालको हुनुपर्ने सबैतिर अदुवा यसरी बिचमा रातो रातो दाग बसेर घेरा लागेर चाहिँ यसरी यो बिग्रेको, यो खाली भागको अदुवा चाहिँ यो बिग्रेको हो।
मसलाको रूपमा प्रयोग हुने अदुवा उदयपुरको कटारी नगरपालिकाको हर्देनी, मायाखु, लेखानी, सोरुङ, लिम्पाटार, सिरिसे लगायतका विभिन्न क्षेत्रमा खेती हुँदै आएको छ। कटारी नगरपालिकाको 11 नम्बर वडामा मात्र गएको वर्ष झन्डै 3 करोडको अदुवा बिक्री भएको सरकारी तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि गणेश सुप्रेती, उदयपुर।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि व्यवसायीका व्यवसायीको माग सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरोकारवाला निकायबाट व्यवसायीहरूको माग सम्बोधन नभएकाले आन्दोलनमा जानु परेको समेत जनाएको छ। आगामी एक हप्ताभित्रमा माग सम्बोधन नभए सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग लगायतका सम्बन्धित निकायहरूमा धरना दिने, घेराउ गर्ने, तालाबन्दी गर्ने महासंघले जानकारी दिएको छ। त्यस्तै हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्यहरू ठप्प पार्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायीहरूको इजाजत पत्र समेत सरकारलाई बुझाउने लगायतका कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन गर्ने महासंघले जनाएको छ। गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 मा केही सकारात्मक प्रावधान रहे पनि तिनको कार्यान्वयन नभएको महासंघले जनाएको छ।
अहिले हाम्रो जनसङ्ख्या 50 लाखको हाराहारीमा छ र यी ढलहरू हिजोको दिनमा 5-7 लाखको लागि डिजाइन गरेका ढलहरू छ। यसलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। त्यही भएर दिगो विकासको लागि सरकारले ध्यान दिनुपर्छ र दिगो विकासको आयोजनाहरू तयारी गर्नुपर्छ। त्यसो हुँदा मात्रै समयमा आयोजना सम्पन्न हुने र गुणस्तरीय हुने र यसले चाहिँ लामो समयसम्म त्यो निर्माण गरिएका पूर्वाधारहरू उपभोग गर्न सक्ने व्यवस्था हुन्छ।
अध्यक्ष सिंहले नेपाली निर्माण व्यवसायीहरू संलग्न हुनै नपाउने गरी अहिले पनि बोलपत्रहरू आह्वान भइरहेको आरोप पनि लगाउनुभयो। संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने महासंघको माग छ।
जाम हटाउन भन्दै सार्वजनिक सवारी साधनले यात्रु कुरेर बस्न नपाउने गरी पिक एन्ड ड्रप नियम कार्यान्वयनमा आएको 11 महिना पुगेको छ। सुरुवातका केही दिन यो कार्यक्रम प्रभावकारी नै देखिए पनि त्यसयता यो कार्यक्रम जनतालाई सुविधा भन्दा शास्ति दिने नियम झैँ बनेको छ। अर्थात् पिक एन्ड ड्रप कार्यक्रम प्रभावहीन देखिएको छ। किन त? सूर्यजना मिश्रको रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक करिब 12 लाख सवारी गुड्छन्, तर सवारी साधनको तुलनामा भने सडक पर्याप्त छैन। बढ्दो मात्रामा गुड्ने सवारी साधन र सधैँभरि उही अवस्थामा रहने सडकका कारण उपत्यकामा ट्राफिक जामको समस्या खपी नसक्नु छ। ट्राफिक प्रहरी लगायतका सरोकारवाला निकायले जाम हटाउन भन्दै अनेकौं कार्यक्रम ल्याउँदै आएका छन्। त्यस्तै अनेकौं कार्यक्रमको सूचीमा पिक एन्ड ड्रप पनि पर्छ, अर्थात् तोकिए बाहेकको स्थानमा यात्रु चढाउनका लागि सवारी साधन र गाडी कुरेर यात्रुले बस्न नपाउने नियम। यो नियम कार्यान्वयनमा आएपछि सवारी जामको समस्या केही हदसम्म हट्ने ट्राफिक प्रहरीको विश्वास थियो। तर यो नियम कार्यान्वयनमा आएको वर्ष दिन पुग्नै लाग्दा पनि सवारी जामको समस्या भने जिउको तिउ छ। गत पुस 1 गतेदेखि पिक एन्ड ड्रपको नियम शहीद गेट, आरएनएसी, भद्रकाली, रत्नपार्क र जमलमा लागू गरिएको थियो। तर यो नियम कहिलेबाट हट्यो ट्राफिक प्रहरीलाई नै थाहा छैन। अर्थात् कार्यान्वयन पक्ष फितलो हुँदा पिक एन्ड ड्रप तत्कालीन बेलाको एउटा फन्डामा सीमित भएको छ।
चालकलाई के थाहा हुन्छ भने मैले कहाँ पिक एन्ड ड्रप गर्नुहुन्छ, कहाँ गर्नुहुन्न भन्ने कुरो चालकलाई त्यो आफ्नो हिँड्ने रुटमा उसलाई राम्रोसँग जानकारी छ, हैन। भनेपछि अब यहाँ ट्राफिक प्रहरी छैन, यहाँ चाहिँ उभिरहेका दुईजना मान्छेलाई चढाइहालौँ अथवा यहाँ कतै ओर्लिने मान्छेले चाहिँ तिनलाई पनि यहाँ झारिहालौँ भनेर यदि चालकले चाहिँ भन्यो भने त्यो चाहिँ चालकको चाहिँ लापरवाही हो र उसलाई चाहिँ अब हाम्रो ट्राफिक प्रहरीले देखेसम्म थाहा पाएसम्म हैन त्यस्तो चालकलाई चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ।
अब यो कार्यान्वयन नभए जस्तो चाहिँ देखेको मात्र हो। अब चाहिँ जुन अब यो सेटिङ भइसकेको छ, पहिला जे चाहिँ अब नियम पहिला सुरु गर्दाखेरि जे व्यवस्था गरेको छ अहिले त्यो स्मुथली त्यही व्यवस्थामा यो पिक एन्ड ड्रप चाहिँ भइरहेको छ र जहाँसम्म लाग्छ यसले गर्दाखेरि अब यो सवारीलाई बाधा हुने, पहिला जस्तो डिस्टर्ब हुने त्यस्तो कुनै पनि भइरहेको छैन।
प्रहरीको आँखा छलेर सवारी चालकले मनलाग्दी गरिदिँदा पिक एन्ड ड्रप कार्यान्वयन नभएको ट्राफिक प्रहरी महाशाखाले बताइरहँदा सवारी चालकले भने त्यसलाई स्वीकार्न तयार छैनन्। एकाध सवारी साधनले नियम भङ्ग गरे भन्दैमा सबैलाई एकै दृष्टिले हेर्न नमिल्ने चालकहरू बताउँछन्। यद्यपि ट्राफिक प्रहरीले ल्याउने कतिपय नियमहरू व्यवहारिक नहुँदा पनि समस्या आएको उनीहरू बताउँछन्।
राम्रोसँग यी ट्र्याकमा पनि रोक्न दिएको छैन। अहिले कार्यान्वयन भएको भन्नुहुन्छ उहाँहरूले, कसरी कार्यान्वयन भएको छ? स्टपमा रोक्न दिनुहुन्न, स्टपमा मान्छे चढाउन दिनुहुन्न, अब त्यही त हो नि होइन र? कार्यान्वयन भयो त स्टपमा रोक्न दिनु पऱ्यो, स्टपमा मान्छे झार्न दिनु पऱ्यो। बुढीहरू लड्छन् गाडीमा, अब जस कारबाही त हामीलाई हुने हो नि त। अनि ड्राइभरले गर्दा यस्तो भयो त दोष त हामीलाई आउने हो नि त। त्यही भएर यो कार्यान्वयन भएको छैन।
काठमाडौँका शहीद गेट, आरएनएसी, भद्रकाली, रत्न पार्क र जमलमा परीक्षणको रूपमा सुरु गरिएको यो नियम त्यस क्षेत्रमा नै असफल भएपछि अन्यत्र विस्तारित हुनेमा संशय छाएको छ। विज्ञहरू भने काठमाडौँ उपत्यकाको ट्राफिक जामको समस्या हटाउन ठूला सार्वजनिक सवारी साधनको प्रयोग बढाउनु पर्ने तथा सवारी साधन र सडकको अनुपात सन्तुलित गर्नुपर्ने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँमा जाम हटाउन के गर्न पर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब कार्यान्वयन त खासै भएको छैन होइन। अब यात्रु हालेर अब दुई चारजना यात्रु हालेर हिँड्ने अवस्था पनि छैन अहिले होइन। आयो लखाटिहाल्छन्, अब आयो अब एउटा गाडीमा अगाडि आएर चिट काटिदिने 500 1000को, 5 मिनट पनि 5-10 मिनटै रोक्न पाइँदैन यहाँ त।
त्यो सिस्टम जस्तो छ, मान्छे उभाएर कोचेर त्यसरी लान्छ, एकदम गाह्रो छ कि यो यसरी लाइन बसेर कुर्नुपर्छ यो रोडमा, 23 नम्बरको रोडमा चाहिँ।
अब कानुन गर्नलाई त अब के थाहा, सबै मिल्नु पर्यो, समितिको मान्छेहरू मिल्नु पर्यो होला होइन, अब जनता मिल्नु पर्यो होला। अब यो जनता त के मिल्नु, अब यही रुटमा चढ्ने मान्छेहरू मिल्नु पर्यो, समितिलाई भन्नु पर्यो सबभन्दा कुरा।
समितिलाई भन्नु पर्यो मेन कुरा,
अनि समितिले अब गर्नु पर्यो, खै समितिले केही गर्दैन, वास्तै गर्दैन।
समितिले वास्तै गर्दैन।
नियम मात्रै सरकारले ल्याएर भएन, अब त्यसको लागि ठाउँ प्लेसहरू रोक्ने प्लेसहरू, चढ्ने प्लेसहरू निश्चित रूपमा प्लेसहरू निर्धारण गर्नुपर्छ।
सबभन्दा पहिले त अब यहाँ नियमै छैन, कहाँ रोक्ने, कहाँ ओर्लिने, कहाँ चढ्ने भन्ने नै थाहा छैन मान्छेलाई होइन। अब त्यो डर हुनु पऱ्यो, डरै छैन। यो फलाना ठाउँमा रोक्ने, एउटा निश्चित ठाउँमा रोक्ने हुनु पऱ्यो, अनि त्यो चढ्ने हुनु पऱ्यो, यो ठाउँमा चढ्ने, यो ठाउँमा ओर्लिने अथवा यो ठाउँमा पार्किङ गर्ने, यो सिस्टमै छैन होइन। अब जहाँ मन लाग्यो, जे मन लाग्यो त्यही गरिदियो।
ट्राफिक नियमहरू चाहिँ राम्रोसँगले पालना गरिदिनु पऱ्यो जोसुकैले पनि, एउटा पैदल यात्रीदेखि लिएर सवारी चालकहरू सबैले चाहिँ ट्राफिक नियम पालना गरिदिनु पऱ्यो। जथाभावी पार्किङ गर्ने, जथाभावीबाट बाटो काट्ने अनि जथाभावी गाडी चलाउने त्यो काम कम गर्नु पऱ्यो। र अर्को भनेको अब ट्राफिक प्रहरीहरूले पनि त्यसमा चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ ध्यान दिनु पऱ्यो यो सम्बन्धमा।
अब ट्राफिक जामलाई चाहिँ तपाईँको बाटो बढाउनु पर्यो, अनि लाइसेन्स नभइकन चाहिँ यो सवारी साधन जुन दिन्छ नि हो त्यसलाई चाहिँ अलिकति सिस्टम बसाल्नु पर्यो जस्तो लाग्छ मलाई।
सवारी यात्रा गर्नेले, सवारी चलाउनेले पनि हेर्नु पर्यो र ट्राफिक नियम पनि गलत भएको छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
काठमाडौँमा बस्दै आएका मधेसी तथा थारू समुदायले आज समचकेवा पर्व मनाएका छन्। सांस्कृतिक वेशभूषामा सजिएका उनीहरूले आज काठमाडौँको माइती घरमा भेला भएर समचकेवा पर्व मनाएका हुन्। थारू महिला समाज नेपाल, थारू सांस्कृतिक सङ्गीत विकास मञ्च लगायतका संस्थाको अगुवाईमा सांस्कृतिक र्याली समेत निकालिएको थियो। भाइटिकाको भोलिपल्टदेखि कार्तिक पूर्णिमासम्म मनाइने यो पर्वमा दिदीबहिनीहरूले माटोका विभिन्न मूर्तिहरू समचकेवा, सतभैया, चुगला, चराचुरुङ्गी, वृन्दावन लगायतका आकृति बनाएर खेल्ने गर्दछन्। दाजुभाइ तथा दिदीबहिनीको प्रेम र सद्भावलाई झल्काउने समचकेवा पर्व वर्षमा एकपटक खेल्नाले दाईभाइको प्रेम, माया, ममता र दीर्घायु बढ्ने धार्मिक विश्वास छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती कारबम विस्फोट, 7 जनाको मृत्यु, 7 जना घाइते। र बंगलादेशमा जारी महिला भलिबलमा अपराजित रहँदै नेपाल फाइनलमा उपाधीका लागि आज पराजित माल्दिभ्ससँग भिड्ने।
अब पालो अर्थ समाचारको।
समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
एनसेलका प्रिपेड ग्राहकहरूले देशभरका अन्य नेटवर्कमा रहेका साथीभाइ र आफन्तसँग सुलभ दरमा कुरा गर्न सक्ने भएका छन्। एनसेलले all network voice pack offer सञ्चालनमा ल्याएसँगै यो सुविधा थपिएको हो। यस अन्तर्गत ग्राहकले कर बाहेक प्रति मिनेट 1 रुपैयाँको दरमा देशभरको सम्पूर्ण नेटवर्कमा कल गर्न सक्छन्। यो अफर बाहेक विद्यमान शुल्क अनुसार एनसेलका ग्राहकले अन्य सेवा प्रदायकको नेटवर्कमा कल गर्दा कर बाहेक प्रति मिनेट 1 रुपैयाँ 99 पैसा लाग्नेछ। मंगलबारदेखि सुरु भएको अल नेट भोइस प्याक आगामी माघ 26 गतेसम्म चल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता सम्पन्न। 3 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडाध्यक्षको चुनाव हुने।
बैंकिङ सेवा नपुगेका स्थानीय तहमा तत्काल बैंकको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई अर्थमन्त्रीको निर्देशन। 19 स्थानीय तह बैंकिङ सेवाबाट बञ्चित।
तनहुँको भानु नगरपालिकामा चितुवा आतंक कायमै। परम्परागत पासोमा तेस्रो चितुवा पर्यो। चितवन राष्ट्रिय निकुञ्जमा छाडिने।
अफगानिस्तानको राजधानी काबुलमा आत्मघाती कारबम विस्फोट, 7 जनाको मृत्यु, 7 जना घाइते।
र बंगलादेशमा जारी महिला भलिबलमा अपराजित रहँदै नेपाल फाइनलमा उपाधीका लागि आज पराजित माल्दिभ्ससँगै भिड्ने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।